तपाई सबैजनालाई फेरि पनि जय मसीह। अनि सँगसँगै आजको आइतबारको सन्देशमा हामी तपाईलाई स्वागत गर्छौँ। र अहिले भर्खरै हामी आराधनामा थियौँ छोटो, अनि पासङलाई धन्यवाद, उहाँले आराधनामा हामीलाई यसरी अगुवाई गरिदिनु भयो। अनि हामीले आराधना गर्दै गर्दाखेरि हामीले एउटा कुरा महसुस गर्न सके, त्यो चाहिँ के हो भने उहाँले हामीलाई सुख चैनको पानीनिर डोर्याउनु हुनेछन्। भन्नुको मतलब हामीलाई कुनै पनि अभाव खाँचोहरू हुँदैनन्। अनि अझै हामी सुन्दै थियौँ उहाँले हामीलाई चिप्लिनु दिनुहुन्न भन्ने कुरा। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ यति साह्रो महान हुनुहुन्छ कि उहाँ चाहिँ इमानुएल, हामीसँगै हुने परमेश्वर हुनुहुन्छ। अहिलेको वर्तमान समयको अवस्था हामी सबैलाई थाहा भए तापनि बाइबल र हाम्रो भजनले यो कुरा बताउँछ चाहिँ उहाँ चाहिँ हाम्रो सुख चैनको पानीमा डोर्याउने अनि सँगसँगै चिप्लिनु दिनुहुन्न भन्ने कुरा हामीले थाहा पायौँ। र तपाईँ जतिजना जोडिरहनु भएको छ, म फेरि पनि तपाईँलाई स्वागत गर्दै जय मसीह। र धेरैजना जोडिरहनु भएको छ अनि तपाईँले यो पेजलाई सेयर गर्नु पनि सक्नुहुनेछ, किनभने आजको दिन हामी बडो आशिषित एउटा सन्डे म्यासेज, एउटा आशिषित म्यासेजभित्र पछि जानेछौँ। र विशेष गरी म तपाईँसँग यस्तो एउटा विषय लिएर चर्चा गर्न गइरहेको छु। हामी हेऱ्यौँ भनेदेखि 30,000 भन्दा पनि बेसी बाइबल भर्स छ अनि हजारौँ च्याप्टर्सहरू छ। बाइबलमा हेऱ्यो भनेदेखि, गन्ती गऱ्यो भनेदेखि सायद हामीले औँलीमा गन्ती गर्न सक्दैनौँ होला, तर त्यो भित्रमा हेऱ्यो भने यति थुप्रो विषयहरू बाइबलमा चर्चा गरेको छ। अनि त्यो सबै विषयहरूमा थोरै कम विषयमा चर्चा गरेको छ एउटा विषय। अनि स्कलर्सहरूले यसरी पनि भनिन्छ, लगभग 300 पल्ट, यद्यपि त्यति मात्रै होला सायद भन्ने अड्कल लागेको छ। अनि पावलले मात्रै लगभग लगभग उसको पत्रीमा चाहिँ 50 पल्ट चाहिँ यो विषय लिएर चर्चा गरेको छ भनेछ। अनि आज यो विषय लिएर मलाई चर्चा गर्नु म गइरहेको छु। यसलाई म विषय मात्रै भन्दिनँ, यसलाई म एउटा इभेन्ट भन्छु। अनि यो इभेन्ट चाहिँ के हो भने एउटा पावरफुल इभेन्ट हो, which is going to happen now। अब केही हुनेवाला कुराहरू। अनि त्यो चाहिँ के हो भनेदेखि विशेष गरी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको केही एउटा म तपाईँसँग सेयर गर्न गइरहेको छु। अघि नै बताइहालेँ, लगभग 30,000 भन्दा पनि बेसी भर्स, हजारौँ च्याप्टर्सहरू छ, तर ती भित्रमा चाहिँ थोरै कम विषयमा चर्चा गरेको छ। किनभने यो विषय एउटा सेन्सिटिभ छ। यो विषय के छ भने मिस्टेरियस कुरा छ। यो एकदमै संवेदनशील टपिक हो अनि एउटा के भने रहस्यमय हो। त्यसैले यसलाई मैले आफ्नो गोजीबाट लाउनु पनि सकिँदैन कतिवटा कुरो। तर जब हामी स्काटोलोजी भ्यू भन्छ, एउटा थियोलोजिकल स्काटोलोजी भ्यूमा हेऱ्यो भनेदेखि लास्ट डेजको बारेमा, रेजुरेक्सनको बारेमा थियोलोजिकल पोइन्ट अफ भ्यू छ। तर आज म त्यो विषय होइन, तर मैले बाइबल पढ्दै गर्दा मैले के अनुभव गरेँ अनि के प्रेरणा पाएँ, म तपाईँलाई त्यो विषयमा सेयर गर्न लागिरहेको छु। जब जब हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्ने बारेमा चर्चा गर्छौँ भनेदेखि हामी सिधै एन्ड टाइमको चर्चा गर्छौँ। किनभने अहिलेको जुन वर्तमान समयमा धेरैवटा यस्तो घटनाहरू घटिरहेको छ, प्राकृतिक आपत्तिको कुराहरू छ, त्यो सँगसँगै जुन महामारीको कुराहरू छ, त्यो सँगसँगै युद्धको कुराहरू छ। यो सबै कुरो हुँदै गर्दा मान्छेले जहिले पनि के भन्ने गर्छ, अन्तको समय आयो हो, प्रभु येशू ख्रीष्टको आगमन चाँडै छ भन्छ। र यो कुराहरू चाहिँ मेरो जीवनमा हेऱ्यो भनेदेखि as a Christian, एउटा क्रिस्चियन फ्यामिलीमा हुर्किएको कारणले गर्दा, एउटा बाल्य अवस्थादेखि एउटा बाइबलको केही कुराहरू सुनेको कारणले गर्दाखेरि यो दोस्रो आगमन भन्ने बित्तिकै मेरोमा चाहिँ के छाप छोडेको थियो, म त्यो विषयमा चर्चा गर्नेछु। प्रभुको आगमन भन्ने बित्तिकै हाम्रो माइन्डमा, हाम्रो विचारमा के आउँथ्यो भनेदेखि सबभन्दा पहिला चाहिँ के हुन्थ्यो भने भुइँचालो, त्यसको बादमा मनमनको असिना अरे, त्यसको बादमा के अरे युद्धको कुराहरू, अफवाहको कुराहरू, त्यहाँदेखि जुन प्रकारको बाबुआमालाई हिंसा गर्ने कुराहरू, प्रेम सेलाएर जाने कुराहरू, अनि त्यति मात्र होइन रूढीको कुराहरू, यस्तो कुराहरू, अनिकालको कुराहरू भन्ने चाहिँ हामीले सुनेको। मैले पनि त्यो सुन्यो, सायद तपाईँले पनि त्यो सुन्नुभएको बाल्य अवस्थादेखि अहिलेसम्म। तर अब यो दोस्रो आगमन भन्ने बित्तिकै तपाईँलाई के आउँछ पहिलो नक्सा? मेरो जीवनमा चाहिँ के आउँथ्यो भनेदेखि चाहिँ दोस्रो आगमन भन्ने बित्तिकै मलाई चाहिँ के हुन्थ्यो भने पहिला बाल्य अवस्थादेखि अहिले मैले बाइबल पढ्दै गर्दा बुझेको कुरा म तपाईँको बिचमा सेयर गर्दै थिएँ। दोस्रो आगमन भन्ने बित्तिकै मलाई चाहिँ के लाग्थ्यो भने भित्र चाहिँ फियरको कुरा पस्थ्यो, डरको कुरा पस्थ्यो। ला एन्ड टाइम, अब यो के अरे संसार चाहिँ खतम हुने रहेछ भन्ने एउटा भित्र त्यो भित्र चाहिँ गाडिएको थियो। अनि इम्प्याक्ट चाहिँ त्यो छ, किनभने सन्डे स्कुलदेखिको अहिलेको जुन प्रकारको जर्नीमा यो कुरा पहिलादेखि सुनेको कारणले चाहिँ एउटा डर, भय, त्रासको कुरा चाहिँ मेरो मनमा थियो। अनि सुन्ने बित्तिकै के थियो भने प्रभु चाहिँ अब न्याय गर्नु आउनु हुने रहेछ भन्ने एउटा छाप थियो। र प्रिय हो, मैले जब पनि बाइबल पढ्दै गएँ, यो जुन चाहिँ कुरा सुन्यो त्यो कुराहरू बाल्य अवस्थादेखि सुनेको त्यो गलत हो भन्न चाहेको होइन, त्यो पनि एक ठाउँमा सही नै रहेछ। तर त्यो सँगसँगै पनि आशिषको कुराहरू पनि रहेछ, त्यो सँगसँगै एउटा हामीलाई एउटा जोस दिने कुराहरू पनि रहेछ। अनि आजको जुन विषय लिएर म तपाईँसँग कुराकानी गरिरहेको छु, यसलाई म एउटा के छ भने एउटा शक्तिशाली घटना भन्छु, हुनेवाला कुरा म तपाईँसँग बताउन लागिरहेको छु। अनि त्यो चाहिँ के विषय हो, यद्यपि दोस्रो आगमनको विषयमा चर्चा गऱ्यो भने थुप्रैवटा भागहरू छ। त्यो थुप्रैवटा भागहरूमा एउटा शक्तिशाली इभेन्ट, शक्तिशाली घटना चाहिँ के हो भने त्यो मध्येमा चाहिँ ऱ्याप्चर हो। आजको दिन ऱ्याप्चर भन्ने बित्तिकै पनि मैले पनि सानोदेखि सुन्दै गर्दा ऱ्याप्चर भन्ने बित्तिकै अब एकदमै अचानक डङ्गै हराइजानु, अचानक अब सबैजना लापत्ता हुनु, यस्ता एउटा कन्सेप्ट थियो। तर जब यो कुरो मैले बाइबलमा पढ्दै गएँ भनेदेखि यो हेर्दै जाँदाखेरि बडो मजाको कुरो मैले भेटाएँ। म तपाईँलाई एउटा इन्करेजमेन्ट सँगसँगै यो विषय लिएर भयभीत नहुनुहोस् भन्न चाहेको आजको दिन। आजको दिन म तपाईँलाई ऱ्याप्चर भन्ने बित्तिकै एउटा गुड न्युज पनि तपाईँलाई यो सँगसँगै म तपाईँलाई दिन गइरहेको छु। किनभने ऱ्याप्चर शब्दलाई जब हामी बाइबलमा हेऱ्यौँ भनेदेखि the word rapture does not appear in the Bible. यो भन्दै गर्दा तपाईँलाई एउटा ठुलो प्रश्न लाग्छ होला, अरे यो ऱ्याप्चर भन्ने शब्द त बाइबलमा छैन रहेछ त भन्ने तपाईँलाई लाग्छ होला। तर पनि यहाँबाट हामी हेर्दै गयो भने it comes from Latin वर्डबाट आएको रहेछ। रापियर्स भन्ने एउटा शब्दबाट चाहिँ which means के हो भने स्टिच, स्न्याच, अर्को चाहिँ के हो भने टेकन अवे पनि भन्दो रहेछ। यद्यपि हामी यो शब्द ऱ्याप्चर शब्द बाइबलमा नपाए तापनि ल्याटिन शब्दबाट चाहिँ हामी यो जुन चाहिँ रापियर्स भन्ने शब्दबाट हेऱ्यो भने चाहिँ तिनवटा मिनिङ रहेछ अङ्ग्रेजीमा। एउटा चाहिँ के हो भने हत्याउनु अरे, अनि दोस्रो चाहिँ खोसिनु, अनि अर्को चाहिँ दूर लानु पनि रहेछ। अनि यसलाई लिटरली एउटा यसो मिनिङ हेर्नु हो भनेदेखि ऱ्याप्चर्सको मिनिङ के अरे फिलिङ अफ इन्टेन्स प्लेजर, ऱ्याप्चर्सको मिनिङ यानि गहन खुसीको के हो भने भावना। ऱ्याप्चर भनेको चाहिँ गहन खुसीको भावना। त्यो सँगसँगै के हो भने the transporting of the person from the place to another रहेछ। एक्जाम्पल भन्यो भने to heaven by supernatural mean, यानि एउटा कुनै कुरा चाहिँ ट्रान्सपोर्ट भएर कुनै ठाउँमा जानु, जस्तै सुपर नेचर मिनिङमा भनेको। अनि यसको एउटा रहस्यलाई हेर्नु हो भनेदेखि ऱ्याप्चर भन्ने बित्तिकै हामी के पनि बुझ्छौँ भने आनन्दमा प्रवेश गर्नु। हेर्नुहोस्, मान्छे अहिले मैले पनि मेरो जीवनमा ऱ्याप्चर भन्ने बित्तिकै ला अब हामी चाहिँ अब यस्तो हुने रहेछ, ला यस्तो हुने रहेछ होइन, तर ऱ्याप्चर चाहिँ के रहेछ भनेदेखि आनन्दमा प्रवेश रहेछ। ऱ्याप्चर चाहिँ के रहेछ भनेदेखि महिमामा प्रवेश ऱ्याप्चर भनेको। भन्नुको मतलब इन्टरिङ इन्टु इन्टेन्स प्लेजर पनि भनिन्छ भनेदेखि इन्टरिङ the glorious place. हेर्नुहोस्, आजको दिन तपाईँलाई बडो उत्साहको कुरो म तपाईँलाई बताउँछु। ऱ्याप्चर भनेको चाहिँ आनन्दमा प्रवेश हुनु हो, शान्तिमा प्रवेश हुनु हो, कहिले नमर्नेमा प्रवेश हुनु हो। र म दुईवटा प्रश्नबाट अब यो मेसेजलाई म अझै भित्र पस्न गइरहेको छु। नम्बर 1 के छ भने who will rapture, यानि कस्तो मानिस चाहिँ अब त्यो ऱ्याप्चरभित्र प्रवेश हुन्छ भन्ने बारेमा म चर्चा गर्नेछु। अनि अर्को चाहिँ what are the things rapture demand, यानि एउटा ऱ्याप्चरमा चाहिँ के कुराको माग गर्छ मानिसको जीवनबाट, यो कुरा पनि म चर्चा गर्नेछु। मलाई जहाँसम्म लाग्छ आजको यो सन्देशले तपाईँलाई डरको कुरा होइन तर उत्साहको कुरा पुग्नेछ भनेर मलाई जहाँसम्म लाग्छ। त्यसै कारणले who will rapture, यानि कस्तो मानिस चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुन्छ भनेदेखि यसलाई म क्रमसँग जानेछु। नम्बर 1 कस्तो मानिस चाहिँ ऱ्याप्चरमा प्रवेश हुन्छ भनेदेखि नम्बर 1 भन्दैछु, आत्मामा नयाँ गरेको जन्मेको मान्छे, आत्मामा नयाँ गरी जन्मेको मान्छे, यानि he or she must be born again Christian. त्यो मान्छे चाहिँ ऱ्याप्चरभित्र पस्छ, त्यो मान्छे चाहिँ आनन्दमा प्रवेश हुन्छ, त्यो मान्छे चाहिँ महिमामा प्रवेश हुनेछ भन्नु चाहेको। जब हामी यूहन्ना 3:5 र 7 हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भने बाइबलमा येशूले जवाब दिएर दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यभित्र पस्न सक्दैन। भन्नुको मतलब ऱ्याप्चर, भन्नुको मतलब परमेश्वरको राज्य, भन्नुको मतलब के हो भनेदेखि महिमामा प्रवेश हुन सक्दैन जो चाहिँ पानी र आत्माले जन्मेन भने। अनि मैले भन्न चाहेको छु भने देहबाट जन्मेको देह हो र आत्माबाट जन्मेको आत्मा। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यकता छ भने तिमीलाई के छ भनेकोमा अचम्म नमान भन्दैछ। अब एउटा प्रश्न के छ भने नयाँ गरी जन्मिने मान्छे चाहिँ को हो भनेर जब हामी यो कुरालाई स्टडी गर्दै जान्छौँ भने म तपाईँलाई सिम्पल बताउन चाहन्छु। जसको पाप, जसको अधर्म प्रभुको रगतले धोएको छ, जसको श्रापहरू चाहिँ आशिषमा परिणत भएको छ भनेर चाहिँ एस्योरेन्स आएको, आश्वासन आएको मान्छे, त्यो मान्छे चाहिँ नयाँ गरी जन्मेको। जो मान्छेको जीवन चाहिँ हिजोको दिनसम्म लापरवाही जीवन बिताउँदै थियो, तर प्रभुले जब विश्वास गरेर फर्गिभनेस अफ सिनको प्रार्थना गरेर ग्रहण गरेर प्रभुलाई आइसकेको व्यक्ति चाहिँ के हो भनेदेखि त्यो मान्छे चाहिँ नयाँ गरी जन्मेको मान्छे हो। जस्तै पाप क्षमा भएको आश्वासन निश्चयता भएको मानिस चाहिँ के हो? नयाँ गरी जन्मेको मान्छे। नम्बर 1 मैले बताएँ को मान्छे चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुन्छ भनेदेखि आत्मामा नयाँ गरी जन्मेको, नम्बर 1 पोइन्ट। नम्बर 2 मा कस्तो मान्छे चाहिँ ऱ्याप्चरभित्र जान्छ भनेदेखि प्योर इन हार्ट, जसलाई भन्यो भनेदेखि हृदयमा शुद्ध भएको मानिस चाहिँ त्यो ऱ्याप्चरभित्र प्रवेश हुन्छ। किनभनेदेखि जब हामी हिब्रूको किताबमा हेऱ्यो भनेदेखि हिब्रू 6:1 हेऱ्यो भनेदेखि हामी के पाउँछौँ भनेदेखि सिद्धतातर्फ हामी बढ्दै जाउँ, पवित्रतातर्फ बढ्दै जाउँ भनेर भनेको छ। पहिलो पत्रुस 1:16 यसरी भन्छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पनि पवित्र छु। यही कुरा चाहिँ फेरि पुरानो नियममा हेऱ्यो भनेदेखि एकदमै गम्भीर, एकदमै स्ट्रिक्टली यहाँ लेखेको कुरा हामी देख्छौँ। यो चाहिँ पहिलो सामुएल 16:7 छ, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न भन्दैछ। मानिसले जो रूप रङहरू हेर्दछन्, तर परमेश्वरले हृदयको कुराहरू विचार गरेर हेर्नुहुन्छ। भन्नुको मतलब के छ भनेदेखि जीवनको सबैभन्दा ठुलो मोल चाहिँ के हो भनेदेखि हृदय हो। सोलोमन राजाले पनि यो कुरा हितोपदेशको किताबमा बताएको छ। अनि यहाँबाट मैले भन्नु खोजिरहेको चाहिँ जो चाहिँ हृदयमा शुद्ध छ, जो चाहिँ हृदयमा पवित्र छ, त्यो व्यक्ति चाहिँ ऱ्याप्चरभित्र पसी जानेछ। यहाँ हामी साधारण तौरले भन्नु हो भने परमेश्वरले पापीलाई मन पराउनुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। भन्नुको मतलब ऱ्याप्चर, भन्नुको मतलब आनन्दमा प्रवेश, भन्नुको मतलब परमेश्वरको राज्यमा प्रवेश चाहिँ पाप चाहिँ कहिले हुँदैन। पापीहरू चाहिँ आउँछन् तर त्यो पापलाई सेपरेट गरेर चाहिँ के गर्छ भने शुद्ध हृदयहरू चाहिँ त्यो ऱ्याप्चरभित्र पस्नेछन्। त्यसैले बाइबलले भन्छ जब मत्ती 22:14 हेऱ्यो भनेदेखि किनभने बोलाएकाहरू धेरै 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 छन् तर चुनिएकाहरू थोरै छन्। नम्बर 2 पोइन्ट मैले भने शुद्ध हृदय भएको मानिस चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुनेछ। तेस्रो पोइन्टमा जानेछौँ। तेस्रो कस्तो मान्छे चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुन्छ भनेदेखि मुक्तिको निश्चयता पाएको मानिस, फेथ इन क्राइस्ट, यानि एस्योरेन्स अफ साल्भेसन पाएको मानिस। यूहन्ना 3:15 यसरी भन्छ, र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ भनेर लेखिएको छ। भन्नुको मतलब परमेश्वर प्रभु येशू ख्रीष्टमाथिको विश्वास, त्यो निश्चयता, त्यो जुन चाहिँ उद्धार पाएको कुरोहरू, मुक्तिको निश्चयता पाएको मानिस चाहिँ के गर्छ भने त्यो ऱ्याप्चरभित्र पसी जानेछ। त्यसै कारणले प्रभुसँगको नजिकको मान्छे जो चाहिँ चेला मध्येमा चाहिँ नजिकको मान्छे यूहन्नाले पनि यहाँनिर प्रभुले भन्दै गरेको रेकर्ड लेखेको छ, बाटो सत्य जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। त्यति मात्र होइन, अझ के छ भनेदेखि पिता कहाँ जानेछ भनेर चाहिँ यो कुरा लेखहरू लेखिएको छ। यहाँनिर पहिलो यूहन्ना 5 हामी 4 र 5 पनि पढ्नेछौँ। किनभने परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्ने बाहेक संसारमाथि विजय हुने अरू को हो र? नम्बर 3 पोइन्ट म बताएँ, ऱ्याप्चरमा को मान्छे चाहिँ प्रवेश हुन्छ भने जो मान्छेको जीवनमा चाहिँ मुक्तिको निश्चयता। अनि यो मुक्तिको निश्चयता कति बेला आउँछ भने when we have faith upon Christ, यानि येशू ख्रीष्टको त्यो विश्वासबाट चाहिँ त्यो निश्चयता आउँछ। यो 3 पोइन्ट हो। अब 4 पोइन्टमा म जान लागिरहेको छु। कस्तो मानिस चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुन्छ भनेदेखि चाहिँ जो मान्छेले चाहिँ आफ्नो जीवन चाहिँ प्रिपेयर गरेको छ, जो मान्छेले आफ्नो जीवनमा चाहिँ एउटा प्रिपेयर लाइफ भन्छ, जसले तयारीको जीवन भएको मानिस।
जब मत्तीको किताबमै हामी 24:44मा हेऱ्यो भने यहाँ यसरी छ, यसकारण तिमीहरू पनि तयारी रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। भन्नुको मतलब we have to prepare. जुनै पनि समयमा किन होस्, त्यो महामारीको समयमा किन नहोस्, त्यो हामीसँग खुसीको माहौल किन नहोस्, दुःखीको माहौल किन नहोस्, यहाँ भन्छ हरेक समय प्रिपेयर हुनुपर्ने कुरा। जब हामी मत्ती 25लाई हामी 1:13 हेऱ्यो भनेदेखि यहाँनिर 10 जना कन्याको बारेमा कथा छ। 10 जनामा मध्येमा 5 जना बुद्धिमती र 5 जना निर्बुद्धिमती छ। 5 जनाले एक्स्ट्रा ओइल, एक्स्ट्रा तेल छ, 5 जना लिएको छैन। अनि उनीहरूमा के हुन्छ भने त्यहाँनिर दुलहा आयो भनेर जब पनि उनीहरूभित्र हलचल हुनु सुरु हुन्छ। उनीहरू बिम्चिँदा गर्दा के हुन्छ भनेदेखि 10 जनाको बत्ती निप्न आँटेको थियो, तर 5 जनाले एक्स्ट्रा तेल बोकेको कारण हाल्यो, उनीहरूको बत्ती फेरि बल्यो। अनि जसको थिएन उनीहरू फेरि के गर्यो भने पसले कहाँ गएको हामी देख्छौँ। पसले कहाँ गएर किन्न जाँदै गर्दा दुलहा आएर लगेर गएको हामी देख्छौँ। यहाँनिर यसरी भन्छ भर्स 13मा, यसकारण जागो रहो, किनकि तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनन्। भन्नुको मतलब हामी हर समय प्रिपेयर हुनु जरुरी छ, हाम्रो जीवनलाई प्रिपेयर राख्नु जरुरी छ। अनि प्रिपेयर भएको मान्छे मात्र फेरि ऱ्याप्चरभित्र प्रवेश हुनेछ। रोमीको 13:11, 12, 13, 14 हेरेको भने निन्द्राबाट बिउतिने समय आएको छ भनेर बाइबलले बताउँदछ। र अब लास्ट पोइन्टमा म जानेछु, कस्तो मानिस चाहिँ अब ऱ्याप्चरभित्र प्रवेश हुन्छ भनेदेखि परमेश्वरको वचनलाई शिर उपर गर्ने मान्छे, परमेश्वरको वचनलाई पालन गर्ने मान्छे चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुन्छ। मत्ती 24:13 यसरी भन्छ, तर अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ। अन्तसम्म यानि ख्रिस्ट आउन्जेलसम्म चाहिँ एउटा स्थिर रहनु भनेको नि त्यो आज्ञालाई पालन गरिरहेको, आज मात्र होइन, हिजो मात्र होइन, तर आउने दिनमा पनि त्यो पालनलाई स्थिरता राख्ने। त्यसैले भन्छ अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ। बाइबलले यसरी पनि भन्छ, आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो भनेर पहिलो सामुएल 15:22 यो कुरा बताउँदछ। लास्ट एउटा उखान छ, मत्ती 24कै हामी 43 देखि उँधो हेर्दै गयो भने हामी के पाउँछौँ भन्दै असल र खराब नोकरको एउटा उखान छ। यहाँनिर यसरी लेखेको छ भर्स 46मा, धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आउँदा त्यसै गरिरहेको भेटाउनेछ। भन्नुको मतलब वचनलाई पालन गरिरहेको। मैले तपाईँलाई आजको दिन ऱ्याप्चरमा कस्तो मान्छे चाहिँ प्रवेश हुन्छ, ऱ्याप्चरले के डिमान्ड गर्छ भनेर 5वटा कुरा बताएँ। यद्यपि थुप्रैवटा छ, 5वटा मात्रै किन छान्यो भनेदेखि 5ले के इन्डिकेट गर्छ भने ग्रेस, मर्सी, फेभरको कुरा इन्डिकेट गर्छ। नम्बर 1मा के भन्यो भने he or she must be born again, नयाँ गरी जन्मेको हुनु पर्यो अनि त्यो व्यक्ति चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुनेछ। प्योर इन हार्ट, जसको हृदय चाहिँ शुद्ध छ, त्यो मानिस चाहिँ ऱ्याप्चरभित्र प्रवेश हुनेछ। तेस्रोमा चाहिँ एस्योरेन्स अफ साल्भेसन, जसलाई चाहिँ मुक्तिको आश्वासन यद्यपि निश्चयता पाएको मानिस चाहिँ प्रवेश हुनेछ। प्रिपेयर लाइफ यानि तयारीको जीवन भएको मानिस। अनि लास्टमा चाहिँ obedience the word of God भनेको थिएँ, वचनको आज्ञा पालन गरेको। जब हाम्रो जीवनमा यो पाँचवटा कुरा लिएर चाहिँ हामी बसेका छौँ भनेदेखि जब ऱ्याप्चर हुन्छ नि त्यति बेला हामी सजिलैसँग पस्न सक्छौँ, डराउने कुरा केही छैन। जब हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको कुरा चर्चा गर्छौँ भने यसमा दुईवटा पार्ट छ। जहिले पनि मानिसहरू यो भर्समा कन्फ्युजन भएको हामी देख्छौँ। फर्स्ट पार्ट चाहिँ के हो भने पहिलो थेसलोनिकी 4:16-17, यो चाहिँ फर्स्ट पार्ट हो। अनि दोस्रो चाहिँ के हो भनेदेखि चाहिँ मत्ती 24:30, 31, 32, यो दोस्रो भाग हो। भन्नुको मतलब प्रभुको दोस्रो आगमन र तेस्रो आगमन भन्नु खोजेको होइन, हुनु चाहिँ दोस्रो आगमन नै हो, तर दुईवटा यसको के छ भनेदेखि साङ्केतिक रूपमा छ। अनि जुन चाहिँ मैले ऱ्याप्चरको कुरा गरेँ यो चाहिँ फर्स्ट पार्ट हो। अनि यो फर्स्ट पार्टमा चाहिँ के हुनेछ भने प्रभु येशू ख्रीष्ट आउनु त हुनेछ, तर बादलमा आउनु हुनेछ। तर जो मान्छे बादलमा छ, जो मान्छे चाहिँ नयाँ गरी जन्मेको छ, जो मान्छेको हृदय शुद्ध छ, जो मान्छेले के अरे भने यो मुक्तिको निश्चयता पाएको, तयारीको जीवन भएको र वचनलाई पालन गरेको छ भनेदेखि पहिलो थेसलोनिकी 4:16-17 अनुसारले उहाँ बादलमा आउनुहुन्छ अनि त्यति बेला लगेर जानुहुन्छ। यो पहिलो पार्ट हो। अनि दोस्रो भाग चाहिँ के हो भनेदेखि चाहिँ मत्ती 24:30 देखि 31मा हेऱ्यो भने यो चाहिँ के हो भने प्रभु चाहिँ आउनुहुनेछ, यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यस पृथ्वीमा पाइला टेक्नुहुन्छ। अनि त्यो दिन चाहिँ के हुन्छ, जजमेन्ट डे भन्छ। अनि त्यो दिन चाहिँ के हो भने न्यायको दिन हो। यो कुरो चर्चा गर्दै गर्दा म तपाईँलाई अलिकति यो what happen when rapture took place, यानि ऱ्याप्चर हुँदै गर्दा त्यो करेन्ट त्यो परिस्थिति कस्तो हुनेछ म अलिकति चर्चा गर्नेछु। त्यो ऱ्याप्चर हुँदै गरेको टाइममा चाहिँ to take away the children from the earth before the time of tribulation come भन्छ। ख्रिस्टलाई पछ्याउनेहरू चाहिँ त्यति बेला चाहिँ लगिनेछ। प्रिय, यो म्यासेजलाई तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि प्राय जो इसाईहरू हुनुहुन्छ उहाँहरूको लागि यो सायद पहिलोपल्ट नहोला, थुप्रैपल्ट सुन्नुभएको छ होला। तर जोहरूले अहिलेसम्म कति बाइबलको कुरा सुन्नुभएको छैन उनीहरूको लागि चाहिँ म तपाईँको लागि उत्साहको कुरा गर्छु। बाइबलले यस्तो कुराहरू पनि लेखिएको छ। अनि यहाँनिर के छ भनेदेखि थेसलोनिकीको किताब पहिलो थेसलोनिकी 4:16-17 अनुसारले हो भने यहाँ दुईवटा भाग छ। ऱ्याप्चरमा पनि दुईवटा पार्ट छ। अनि त्यो पार्ट चाहिँ के हो भनेदेखि पहिलो भाग चाहिँ के छ भने ख्रिस्टमा मर्नेहरू चाहिँ बिउतनेछ अरे। फर्स्ट ग्रुपको मान्छे चाहिँ के हो भने ख्रिस्टलाई विश्वास गर्ने हो, जो गाडिसकेको छ, जो दफन दिइसकेको छ, जोहरूले त्यो संसार छोडिसकेको छ ख्रिस्टलाई, अनि त्यो मान्छेहरू चाहिँ पहिला जानेछ। अनि सेकेन्ड राउन्डमा, सेकेन्ड फेजमा भने जोहरू चाहिँ ख्रिस्टलाई विश्वास गरिरहेको छ, उहाँको सिद्धान्तलाई पक्रिरहनेहरूलाई चाहिँ त्यति बेला लानेछ। हुनु चाहिँ त्यही टाइममा हो, पहिला चाहिँ मुर्दाहरू जानेछ, त्यसको बादमा जीवितहरू पनि सँगै जानेछ, दुईटा ग्रुप जानेछ। त्यसै कारणले बाइबलमा जब हामी मत्ती 24:40 हेऱ्यो भनेदेखि त्यस बेला दुईजना खेतमा हुनेछ, एकजना लगिनेछ, अर्को चाहिँ छोडिनेछ अरे। दुई स्त्रीहरू जाँतो पिसिरहेको हुनेछ है, एकजना लगिनेछन्, अर्को छोडिनेछन् अरे। तर म तपाईँलाई उत्साहको कुरा तपाईँलाई बताउन चाहन्छु। बिगेस्ट एन्ड ब्लेस्ड थिङको एउटा सबैभन्दा ठुलो र आशिषित र अनमोल कुरा चाहिँ के हो भनेदेखि प्रिय हो, we will also taken with the Christ, यानि हामी पनि उहाँसँग चाहिँ स्काई, उहाँसँग चाहिँ बादलमा हामी जानेछौँ। चर्चहरू जो our church will taken before the tribulation, यानि सतावटको समयमा, महामारीको समयमा त्यो आउनुभन्दा अगाडि हाम्रो चर्चहरू पनि प्रभु येशूको जुन दुलही सिँगारेकोहरू जोहरू छ, अघि मैले पाँचवटा कुराहरू बताएँ, जो चिज सिँगारेको छ उनीहरूले लगिनेछ। अनि जब त्यो ऱ्याप्चर हुनेछ त्यसको समयमा जब मानिसहरूलाई उठाएर स्वर्गतिर लगिनेछ त्यति बेला grace will no more in earth because of tribulation begin. सतावट र महामारीको कुराहरू, खतराको समयहरू त्यति बेला सुरु हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ ख्रिस्टलाई पछ्याउनेहरू चाहिँ उठाएर लगिनेछ। बाइबलले प्रकाशको किताबमै 9:6 यसरी पनि भन्छ, औ ती दिनमा मानिसले मृत्यु खोज्नेछ र कुनै रीतिले पाउने छैनन्। तिनीहरूले भन्नेछन्, तिनीहरूले चाहिँ मर्ने इच्छा गर्नेछन्, तर मृत्यु चाहिँ तिनीहरूबाट दूर भाग्नेछ भनेर भन्छ। म तपाईँलाई उत्साह दिन्छु, भयभीत नहुनुहोस्। यो पाँचवटा कुरालाई हाम्रो जीवनमा ल्याउँ र ऱ्याप्चरमा मैले बताइहालेँ आनन्दमा प्रवेश हौँ। लास्ट एउटा भर्स भनेर म आजको सन्देशलाई सक्न गइरहेको छु। योनाको किताब 14:3, यो के छ भने, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पार्यो भने म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि आउनेछ। भन्नुको मतलब he is coming again, म फेरि पनि आउँदैछु। यो चाहिँ प्रमिस हो, प्रभुको प्रमिस छ, म फेरि पनि आउनेछु। त्यसले गर्दाखेरि हामी भयभीत नहौँ, आतङ्कित नहौँ। मैले बताइहालेँ, यो पाँचवटा कुरो तपाईँलाई बताएँ। जब हाम्रो जीवनमा यो पाँचवटा कुरो चाहिँ बोकेका छन् भनेदेखि ऱ्याप्चर भन्ने बित्तिकै मैले बताइहालेँ आनन्दमा प्रवेश हो। र यति बेला मेरो सन्देशलाई म सक्दैछु। र जसरी आजको दिन ऱ्याप्चर सम्बन्धी मैले तपाईँको विषयमा तपाईँको अगाडि मैले राखेँ भनेदेखि नेक्स्ट आउने दिनहरूमा यही कुराहरूलाई म अर्को भागलाई पनि लिएर आउन गइरहेको छु। र यति बेला म विशेष गरी तपाईँ जतिजना हामीसँग जोडिरहनु भएको छ तपाईँको लागि म प्रार्थना गर्नेछु। अनि हामी सबैलाई थाहा छ अहिलेको समयहरू नाजुक अवस्थामा हामी छौँ र भए पनि प्रभुले ढाँस दिनुहुन्छ, प्रभुले हामीलाई सामर्थ्य दिनुहुन्छ, हामीले अघि सुरुवातमै भने, उहाँले हामीलाई चिप्लिनु दिनुहुन्न, उहाँले हामीलाई सुखचैनको पानीमा डोर्याउनुहुन्छ। जस्तै परिस्थितिमा भए तापनि उहाँले उहाँको पखेटा मुनि राख्नुहुनेछ। र यति बेला हामी मिलेर प्रार्थना गर्नेछौँ। महान जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, तपाईँलाई धन्यवाद छ। आज आइतबारको सन्देशलाई सक्दै गर्दा आज तपाईँको आगमनको बारेमा केही कुरो चर्चा गरेका छौँ। विश्वास गर्छौँ सुन्ने जति सबैलाई ब्लेस गर्न होस्। सायद आजसम्म तपाईँको आगमन भन्ने बित्तिकै डर, भय, त्रासको कुरोहरू थियो भनेदेखि आजको सन्देशबाट परमेश्वर बाबु एउटा जुन चाहिँ आनन्दमा प्रवेश हुनु, जुन चाहिँ एउटा शान्तिमा प्रवेश हुनु भन्ने कुरा सुनेका छन्। सुन्नेहरू सबैलाई ब्लेस गर्नुहोस्। उपरान्त सबै कुरोको लागि धन्यवाद। येशू मसीह तपाईँको नाउँमा, आमेन। र आजको सन्देशलाई सक्दै गर्दाखेरि तपाईँलाई धन्यवाद। तपाईँले धेरैजना गान्तोकबाट पनि जोडिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। धेरैजना टाढो टाढोबाट जोडिरहनु भएको छ, तपाईँलाई धन्यवाद छ। र विशेष गरी तपाईँको केही प्रार्थना विषयहरू छ भनेदेखि तपाईँले जुन चाहिँ एउटा नम्बरमा, हाम्रो नम्बरहरू त्यहाँनिर टेलिकास्ट भएको छ गएका दिनहरूमा, तपाईँले मेसेजहरू पठाउन सक्नुहुन्छ। र तपाईँले केही जरुरी केही परेको खण्डमा पनि तपाईँले हामीलाई सन्देश, एसएमएस या तपाईँ वाट्सएपद्वारा तपाईँले गर्न सक्नुहुन्छ। र आजको सन्देशलाई यतिमै समाप्त गर्दै हामी अर्को पालि हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। आजको लागि यतिमै चढाउँदै धन्यवाद।